समापनको घडीमा दुर्योधन नाम गरेको राजाको अपमान भएपछि दुर्योधनले महाभारतको बीजारोपण गर्यो। बुहारीले जेठाजुलाई कपाल फिजाएर जिस्काउँदै हाँसेकी हुनाले लडेको बेलामा, भुइँमा चिप्लेर लडेको बेला जेठाजुको अपमान गरे हुनाले त्यो समयबाट महाभारतको घटनाको बीजारोपण बन्यो। नारी जातिको कारणले दुईटा महान विश्वमा घटना घटेको छ। कैकेयीको कारणले गर्दा रामायणको घटना घट्यो, द्रौपदीको कारणले गर्दा महाभारतको घटना घट्यो। त्यही भएर नारी जातिहरूले बोल्ने कुरामा एकदम विचार पुर्याएर बोल्नु, किनभने पुरुषको जस्तो होइन, नारीहरूको न्युमा झगडा सुरु भयो भने त्यो झगडाले ठुलो रूप लिन्छ। त्यसैले सतर्कता पुर्याएर बोल्नु, कसैलाई पनि दुर्वाच्य वचन नबोल्नु, प्याच्च नबोल्नु, विचार पुर्याएर मात्रै बोल्नु। कसैको ठुलो हुन्छ स्थानमान, कसैको सानो हुन्छ। तब द्रौपदी महारानीले सोह्र श्रृङ्गारको चुल्ठो स्वाट्ट फर्काएर यसरी खिचका छोडेर हाँस्दै भन्न लागिन्, बाउ अन्धो भनेको त छोरो पनि अन्धो रहेछ, दिउँसै ढोका लागेको र नलागेको, बाटो राम्रो र नराम्रो नदेखेर चिप्लेर लड्ने अन्धाको पुत्र अन्धै हुँदो रहेछ भन्नेपछि अब लडेर उहाँ मुर्छा परेको छ मान्छे, यतापट्टि बुहारी चाहिँ झाँक्रो फिजाएर कपाल यसरी स्टाइल देखाउँदै कपाल स्वाट्ट फर्काएर उहाँले के भन्नुभयो, बाउ अन्धो भनेको त छोरो पनि अन्धो रहेछ, धिक्कार भनेर भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा जुरुक्क उठेर भन्न लाग्यो दुर्योधनले, ए पाँचवटा कि एउटी कै नभए कि त, तेरो त्यो कपालको चुल्ठो समातेर तलाई जगल्ट्याएर यो राज्यबाट निकालिन भने, तलाई नाङ्गै बनाइन भने, तेरो इज्जतमा दाग लगाइन भने, सारा तिमीहरू पाँच पाण्डवको सर्वस्व हरण गरिन भने, यो देशको राजा बनेन भने म पानी पिउँदिनँ भनेर त्यहीँबाट अठोट गर्यो, सङ्कल्प गर्यो। महाभारतको लडाइँको घटना त्यहाँबाट घट्यो। त्यति न्युले हो। त्यही भएर त्यस दिनबाट नारीहरूले, आमाहरूले, बुहारीहरूले ससुराको अगाडि, जेठाजुको अगाडि, मितको अगाडि, व्यासपीठमा गुरुजनको अगाडि शिर ढाक्ने चलन त्यहाँबाट रहेको। शिरमा कपडा राखेर ढाक्छन् नि, सारीको सबको होस् या केही होस्, शिरमा कपडा राख्ने चलन त्यहाँबाट रहेको हो। नारी जातिको कपाल छोपेर आफूभन्दा मान्यजनको दर्शन गर्नु भन्छ शास्त्रले, अर्थात् त्यहाँबाट त्यो नियम चलेको। कपाललाई अलाछिना भनेको छ, लावण्य केशधार भन्छ ही भन्छ शास्त्रले। कपालमै मन छ मान्छेको सबैको, तर कपाल फिजाएर कहिले पनि देवको दर्शन नगर्नु, कपाल फिजाएर कहिले पनि गुरुजन र आफ्नो मान्यजन सासू ससुरा र जेठाजुको अगाडि नढोग्नु, हातले नमस्कार नगर्नु। जेठाजुको अगाडि, सासू ससुराको अगाडि, गुरुजनको अगाडि शिरमा यसो केही राखेर मात्रै दर्शन गर्नु, अगाडि देखा पर्नु भन्ने हाम्रो चलन छ। पहिला पहिला विशेष घरहरूमा, कुल घरमा, मर्यादा भएको घरमा छ त्यो नियम। अहिले पनि तराईतिर त्यो नियम छ, जनकपुरतिर आमाहरूको पालामा पनि थियो, मितको अगाडि, सासु ससुराको अगाडि, जेठाजुको अगाडि यसरी छोप्ने चलन थियो। अब अहिले हाल जेठाजुलाई नै दाई भनेपछि दाईलाई किन छोपिरहनु पर्यो? जेठाजु भन्न नि छोडे, सासु ससुरा भन्न नि छोडे, अहिले त अब मम ड्याड भन्छन् सासु ससुरालाई पनि। त्यो सोझो आँखा हेर्ने बाउलाई पनि डेढे र सेडे भनेको छ, राम्रो आँखा हेर्दैन र बाउले, क्या हो त्यो डेढे भनेको? ड्याडी अरे ल, सोझो आँखा हेर्छ बाउले, डेढो त हेर्दैन। अझ आमाहरूको पालामा त बाजेर बजे भन्ने चलन थियो होला होइन? सासु बुवा सासु आमा भन्ने छोडे सबले। अब जेठाजुलाई दाई, अगेर अगेर त जेठाजुलाई छुनु हुन्न भन्ने चलन थियो, हो कि होइन? थाहा छ? जेठाजु र बुहारी टच हुनु हुँदैन थियो। अब अहिले हाल त अब के भन्नु, कुरै छोड, दाई त्यही बहिनीको हातको टिका लाओस् तिहारमा फेरि उसले चाहिँ। दाई कताको दाई? आफ्नो माइतीपट्टिको दाई कि कताको दाई? श्रीमानको दाई भन्यो भने आफ्नो जेठाजु, त्यो विचार गर्नुपर्छ। हरेक नियम परम्परा आजभोलि हेर्नुपर्छ नेटमा, देवर भनेको छ, जेठाजु भनेको छ, भाउजू बुहारीहरू अनेक प्रकारको कपडा लाएर उफ्रिया छन्, नाचेका छन्। एउटा संस्कृतिबाट हाम्रो समाज विकृतिमा गइसक्यो। यो हुनु हुँदैन, मर्यादामा बस्नुपर्छ। मर्यादामा बसेन भनेदेखि भोलि घरमा कलह हुन्छ, सत्यानाश हुन्छ, सबै कुरा बिग्रेपछि त बिग्रिगयो नि सबै कुरा। मर्यादा भनेको सबै कुराको हुन्छ। मर्यादामा बसेन भने मान्छे पशु समान हुन्छ फेरि। त यस्तै प्रकारबाट त्यो दिनबाट कपाल छोप्ने चलन रहेको हो, बुझ्नु हो? मान्यजनको अगाडि, मितको अगाडि, सासु ससुराको अगाडि, मान्यजनको अगाडि कपाल छोप्ने चलन त्यहाँबाट रह्यो। अनि अब रिसाएको दुर्योधनले महाभारतको घटना घटाउने योजना बनायो।
जुवा र प्रबन्धको न्युमा मामा शकुनीलाई ल्याएर छल गरिकन पाँच पाण्डवलाई 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास गराएर द्रौपदीको चीरहरण गर्न खोज्दा भगवानले रक्षा गरिबक्स्यो। धेरै प्रकारको अहिले कार्यक्रमहरू पुरा गर्दै भगवान श्री कृष्णचन्द्र परमात्माले एक लट्टी आफ्नो नेतृत्वमा आफू अर्जुनको सारथी भएर भगवानले 18 दिनको महापर्व महाभारतको बीजारोपण गरेर शान्तिदूत बनेर जानुभएको थियो परमात्मा। तर दुर्योधनले भगवानको बेइज्जत गरिसकेपछि परमात्माले अब महाभारतको घटना घट्छ खबरदार भनेर त्यहाँबाट परमात्माले पाँच पाण्डवको पक्ष लिएर अहिले डराइरहेका अर्जुनलाई पनि भगवानले हौसला प्रदान गरिकन विराट स्वरूप देखाएर गीताको उपदेश गरेर परमात्माले अहिले पाँच पाण्डवहरूको दिग्।